लिडर्सहरू, सम्पूर्ण डिस्ट्रिब्युटर्सहरू यति बेला नेपालदेखिबाट जोडिरहनु भएको छ। धेरै लिडर्सहरू, डिस्ट्रिब्युटर्सहरू, त्यस्तै गरेर विदेशदेखिबाट जोडिरहनु भएको छ। हाम्रो धेरै लिडर्स तथा डिस्ट्रिब्युटर्सहरू, यहाँहरू सम्पूर्णमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र विशेष गरेर आज हाम्रो एक्जिक्युटिभ सिनियर स्टार डायमन्ड रामकाजी सरको प्रोग्राम एकदमै राम्रो भयो। म अर्को एउटा कार्यक्रममा सहभागी हुनुपर्ने थियो र त्यो सहभागी त्यतापट्टिको कार्यक्रम सकेर अहिले यो कार्यक्रममा भर्खरै मात्रै जोडिएको थिएँ। र थोरै कुरा हाम्रो कार्यक्रम सञ्चालकज्यू तारानाथ पौडेलज्यूले चाहिँ नि थोरै कुराहरू मलाई राख्नको लागि अनुरोध गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। र मैले यहाँहरूलाई अलिकति यो पेसासँग रिलेटेड कुराहरू सेयर गर्न चाहन्छु। हाम्रो रामकाजी सरले यो प्रोडक्ट नलेजको बारेमा, प्रोडक्टलाई हामीले किन युज गर्ने, कसरी युज गर्ने भन्ने कुराहरू रामकाजी सरले सेयर गर्नुभयो। र मैले धेरै कुरा धेरै लामो समय नलिकन थोरै समय मैले यहाँहरूको लिनेछु। आजभन्दा केही वर्ष अगाडि, आजभन्दा हामीले 2 दशक अगाडिको समयलाई हेर्ने हो भने 2 दशक अगाडि हामीले केही पेसा मात्रै सुन्ने गर्थ्यौँ। केही पेसा हामीले हाम्रो गाउँठाउँ होइन, एउटा दूर दराजलाई हेर्दाखेरिमा केही पेसा व्यवसायलाई मात्रै सुन्ने गर्थ्यौँ, देख्ने गर्थ्यौँ। त्यसभित्र के के पर्छन् त भने नम्बर 1 टिचर होइन, नम्बर 2 डक्टर, नम्बर 3 इन्जिनियर हो, नम्बर 4 पाइलट। यी केही 4-5 वटा पेसालाई हामीले आजभन्दा 2 दशक अगाडिको टाइमलाई हेर्ने हो भने हामीले यो केही पेसा मात्रै देख्ने गर्छौँ होइन। त्यो पनि त्यो पेसामा लाग्ने मान्छे पनि सयौँमा एकजना हुन्थे होइन, अथवा हजारौँमा केही 2-5 जना मान्छे मात्रै त्यो पेसामा लाग्ने गर्थे त्यति बेला हो। यो सेल्स एन्ड मार्केटिङ भन्ने कुरा चाहिँ भर्खर भर्खर मात्रै हामीले यसको कन्सेप्टलाई बुझेका छौँ। एउटा ट्रेडिसनल जुन कन्सेप्टको बिजनेस त थियो नै होइन। यो सेल्स एन्ड मार्केटिङ पनि जुन एउटा डाइरेक्ट सेलिङसँग रिलेटेड छ, यो चाहिँ नि भर्खर भर्खर मात्रै यो 1 दशक यता मात्रै हामीले अलिकति बुझ्न पाएका छौँ। र यो 1 दशक यता पनि जुन डाइरेक्ट सेलिङ इन्डस्ट्रिजको कुरा गर्ने हो भने लामो समयसम्म कोमामा रह्यो डाइरेक्ट सेलिङ इन्डस्ट्रिज, र भर्खर अहिले यो 3 महिनादेखिबाट हामीले अनुमति पाएर काम गरिरहेको अवस्था यहाँहरू सम्पूर्णलाई थाहा नै छ होइन। अब अहिले राज्यले पनि यो सेल्स एन्ड मार्केटिङलाई एउटा औपचारिक ढङ्गबाट काम गर्नको लागि होइन, निर्देशिका बनाएर काम गर्नको लागि राज्यले पनि त्यो आह्वान गरिरहेको छ। र हामी यो सेक्टरसँग सम्बन्धित जति पनि संस्था, जति पनि व्यक्तिहरू अहिले यसलाई एउटा आधिकारिक बनाउने ढङ्गबाट, निर्देशिका बनाउने ढङ्गबाट हामी लागिरहेका छौँ र त्यो निर्देशिका केही समयभित्र आउनेवाला छ। किन मैले यो कुरो यहाँहरूलाई जोडिरहेको छु भने यो डाइरेक्ट सेलिङ बिजनेसलाई हामीले पेसाको रूपमा किन नगर्ने होइन। अहिले राज्यले पनि यो कुरो बुझिसकेका छ होइन। अब अहिले चाहिँ नि एकदमै लो प्रोफाइलका मान्छेले पनि यसलाई बिस्तारै बुझेका छन् र हाई प्रोफाइलका मान्छेले पनि यसलाई बिस्तारै बुझेका छन् भने हामीले यसलाई पेसाको रूपमा किन नबनाउने त होइन। र अब डाइरेक्ट सेलिङ बिजनेसभित्र पनि हामीले हाम्रो बिजनेसको कुरा गरिरहँदा, डिएक्सन बिजनेसको कुरा गरिरहँदा किन हामीले डिएक्सन बिजनेस नै गर्ने त होइन, अरू पनि डाइरेक्ट सेलिङ बिजनेसहरू छन्। यो विषयमा चाहिँ मैले थोरै समय तपाईँहरूको लिनेछु। हामी एकदमै अबेला पनि राति पनि भइसक्यो, त्यस कारणले गर्दा मैले 8-10 मिनट मात्रै तपाईँहरूको समय लिन्छु। नम्बर 1, डिएक्सन कम्पनी नेपालमा भइरहेको जति पनि डाइरेक्ट सेलिङ बिजनेस छन् त्यसमा सबैभन्दा पुरानो कम्पनी नम्बर 1। नेपालभित्र भएका जति पनि डाइरेक्ट सेलिङ सँग रिलेटेड बिजनेसहरू छन् यो सबैभन्दा पुरानो हो डिएक्सन कम्पनी।
नम्बर 2, नेपालभित्र भएका जति पनि डाइरेक्ट सेलिङ बिजनेसहरू छन् त्यसमा सबैभन्दा बढी कन्ज्युमर भएको कम्पनी डिएक्सन कम्पनी हो। नम्बर 3, नेपालभित्र यसले एउटा फर्मेटमा बसेर सरकारले बनाइदिएको एउटा फर्मेटमा बसेर राज्यलाई तिर्नुपर्ने ट्याक्स पूर्ण रूपमा तिरेको कम्पनी हो। नम्बर 4, अब केही समय पछाडि नेपालमा डिएक्सन कम्पनीको फर्म खुल्दैछ। यो कुरा तपाईहरू धेरै साथीहरूले बुझिसक्नु भएको छ र भोलि नेपालमा डिएक्सन कम्पनीको एउटा फार्म भइसके पछाडि नेपालभित्रको केही प्रोडक्टलाई मात्रै हामीले विश्व बजारमा पुर्याउन सकियो भने देशमा यसले चाहिँ एउटा रोयल्टी भित्र्याउने काम गर्छ। त्यस कारणले गर्दा पनि डिएक्सनलाई हामीले व्यावसायिक कन्सेप्टमा अबको दिनमा काम गर्नुपर्छ, व्यावसायिक ढङ्गबाट काम गर्नुपर्छ। यसलाई हामीले दाँत माझ्न प्रयोग गर्ने एउटा मञ्जनको रूपमा अथवा चिया कफी प्रयोग गर्ने हिसाबमा हैन, अथवा कुनै एउटा सप्लिमेन्ट्री प्रयोग गर्ने हिसाबले मात्रै प्रयोग नगरेर यसलाई हामीले एउटा अपर्च्युनिटीको रूपमा प्रयोग गर्नुपर्छ। मेरो रिक्वेस्ट यहाँहरूलाई हैन, यसलाई हामीले एउटा अपर्च्युनिटीको रूपमा प्रयोग गर्नुपर्छ। केही मान्छेहरूले डिएक्सनको बारेमा नराम्रो कुरा गर्दैमा डिएक्सन नराम्रो हुने अथवा तपाई हामीले डिएक्सनको बारेमा राम्रो कुरा गर्दैमा डिएक्सन राम्रो हुने होइन। हेर्नुहोस् है, केही मान्छेहरूले छिमेकीले अथवा रुम पार्टनरले अथवा पल्लो क्याम्पको साथीले हैन अथवा आफन्तले यो प्रडक्टलाई नराम्रो छ भन्दैमा डिएक्सन नराम्रो हुने होइन, र तपाईले र मैले राम्रो छ भन्दैमा डिएक्सन राम्रो हुने होइन। यसको आधिकारिक कुरालाई हामीले बुझ्नुपर्छ। हाम्रो धेरै साथीहरूले एकदमै सामान्य कुरामा मिनी मिनी गरेको मैले देख्दछु। सामान्य कुरा हैन, एकदमै सामान्य कुरा, हामी एकदमै राम्रो स्ट्याटसमा पुगिसकेका मान्छेहरूले पनि सामान्य कुरालाई चाहिँ मिनी मिनी गरेको हामीले देख्छौँ। यो मिनी मिनी गर्ने होइन कि आधिकारिक कुरालाई हामीले फलो गर्ने हो। मुख्यतः डिएक्सनको कन्सेप्ट र डिएक्सनको भिजनलाई हामीले बुझ्नुपर्छ। मुख्यतः डिएक्सनको कन्सेप्ट र डिएक्सनको भिजनलाई हामीले बुझ्नुपर्छ। के हो त डिएक्सनको कन्सेप्ट? हेल्थ एन्ड वेल्थ हो नि डिएक्सनको कन्सेप्ट भने त। डिएक्सनको मेजर कन्सेप्ट अफिसियल्ली डिएक्सनले जुन वेबसाइटमा राखेको कन्सेप्ट त्यो आफ्नो ठाउँमा छ हैन, तर हामीले बुझ्ने कुरा चाहिँ के हो त भन्दा डिएक्सनको मेजर कन्सेप्ट भनेको चाहिँ हेल्थ एन्ड वेल्थ हो र डिएक्सनको भिजन भनेको त ह्याप्पिनेस हो नि। यो त ट्रु कुरा हो नि, यसलाई त कसैले बङ्ग्याउन मिल्दैन, यसलाई त कसैले नपत्याएर पनि हुँदैन। केही मान्छेहरूले नपत्याए भन्दैमा तपाई हामीले नपत्याउने भन्ने हुँदैन। ट्रु कुरालाई चाहिँ हामीले फलो गर्नुपर्छ। त्यस कारणले गर्दा यसको कन्सेप्ट र यसको भिजनलाई हामीले बुझेर काम गरौँ। कन्सेप्ट र भिजनलाई हामीले बुझ्यौँ भने काम गर्नको लागि हामीलाई अप्ठ्यारो हुँदैन। काम कुनै पनि गर्नको लागि सजिलो छैन भन्ने कुरा तपाईहरूले बुझ्नुहोस्। काम कुनै पनि गर्नको लागि सजिलो छैन। डिएक्सन गर्नको लागि पनि पक्कै पनि सजिलो नहुन सक्छ। सुरुका समयहरूमा डिएक्सन गर्न पनि सजिलो नहुन सक्छ। ज्याकमाले भनेको एउटा भनाइ मलाई याद आयो। ज्याकमाले के भनेका छन् भने today is very tough, I mean आज काम गर्नको लागि एकदमै कठिन छ, आजको दिन काम गर्नको लागि कठिन छ। Tomorrow is more tough, भोलि झन बढी कठिन हुन सक्छ। The day after tomorrow is beautiful, the day after tomorrow is beautiful, but most people die tomorrow evening, but most people die tomorrow evening. आज काम गर्नको लागि बडो गाह्रो छ, भोलि काम गर्नको लागि त्योभन्दा बढी गाह्रो हुन सक्छ, तर पर्सिको दिन भनेको त्यो असाध्यै ब्युटिफुल हुन सक्छ। बट धेरै मान्छेहरू भोलिको रातमा नै मरिसकेका हुनेछन्, उनका सपनाहरू पर्सि नहुँदै भोलि नै मरिसकेका हुनेछन्। यदि तपाईँ र म पनि त्यो पर्सिको जुन एउटा खुसी छ, त्यसको लागि कुर्न सकेनौँ भने हाम्रो पनि सफलता त छैन नि। त्यस कारणले हामीले पर्खिन जान्नुपर्छ र हामीले विश्वास गर्न जान्नुपर्छ र हामीले अग्रज व्यक्तिहरूले भनेको कुरालाई फलो गर्न जान्नुपर्छ। यदि हामीले बिजनेस बढाउने हो भने बिजनेसमा फोकस गर्नुपर्छ। यदि हामीले इन्कम बढाउने हो भने बिजनेसमा फोकस गर्नुपर्छ। यदि हामी सफल हुने हो भने बिजनेसमा फोकस गर्नुपर्छ, हैन? जसले जुन कुरामा फोकस गर्छ त्यही कुरो उसले प्राप्त गर्न सक्छ। जसको फोकस बिजनेसमा छ बिजनेस ग्रो हुन्छ। जसको फोकस मिनी मिनीमा छ, I mean जसको फोकस प्रब्लममा छ, जिन्दगीभर प्रब्लम आइ नै रहन्छ। हेर्नुहोस् है, जसको फोकस बिजनेसमा छ, जसको फोकस बिजनेसमा छ उसको बिजनेस बढ्छ, अवश्य बढ्छ, नो डाउट। ट्रुथ कुरा हो यो, यो युनिभर्सल ट्रुथ कुरा हो, यो वैज्ञानिकहरूले, यो रिसर्चरहरूले भनेको कुरा हो। जसको फोकस अगाडि बढ्ने कुरामा छ ऊ अगाडि बढ्छ, बढ्छ, ढिलो छिटो अगाडि बढ्छ। तर जसको फोकस मिनी मिनीमा छ, जसको फोकस प्रब्लममा छ, यो भएन त्यो भएन, प्रोडक्ट महँगो छ, प्रोडक्टले काम गरेन, मलेसियाको कम्पनी पैसा विदेश गयो, हैन, अथवा चाहिँ नि टाइममा पैसा आएन, थोरै पैसा आयो, स्पोन्सरले हेल्प गरेन, जेनेरेसनले चाहिँ नि आफूले भनेको कुरो मानेन, that's called the problem. All are the problem. अब हामी प्रब्लमलाई फोकस गर्छौँ भने जिन्दगीभर हामी क्राउन एम्बेसडर बने पनि सधैँभरि डाक्टर लिमलाई गाली गर्ने मान्छे हुन्छौँ हामी, तपाईँका स्पोन्सरहरूलाई गाली गर्ने मान्छे हुन्छौँ हामी, यदि हामीले प्रब्लममा फोकस गऱ्यौँ भने। अब यो प्रब्लममा फोकस गर्ने अथवा बिजनेसमा फोकस गर्ने भन्ने कुरा चाहिँ त्यो तपाईँले र मैले आज सिक्ने कुरा हो, आजैदेखिबाट सिक्ने कुरा हो। तपाईँले यो नसोच्नुहोस् कि म डायमन्ड बनिसके पछाडि म प्रब्लममा फोकस गर्दिनँ, तर डायमन्ड नबनुन्जेलसम्म चाहिँ म प्रब्लममै फोकस गर्छु, डायमन्ड बनिसके पछाडि चाहिँ म सक्सिडमा फोकस गर्छु अथवा म इन्कममा फोकस गर्छु भनेर तपाईँले सोच्नुहुन्छ भनेदेखि त्यो होइन, त्यो गलत हो। तपाईँ भोलि डायमन्ड बनिसके पछाडि पनि आज जे बानी लागेको छ नि त्यही नै बानी लाग्छ। भनिन्छ नि एउटा सानो बिरुवा, एउटा भनिन्छ नि माटोको भाँडो, माटोको भाँडोलाई जस्तो पनि बनाउन सकिन्छ नि, अथवा सानो बिरुवालाई जस्तो पनि बनाउन सकिन्छ नि। त्यस कारणले अहिले हामी जो भर्खर भर्खर सुरुवात गरेका छौँ, भर्खर तपाईँहरू एक आधा वर्ष, 2 वर्ष, 4 वर्ष भनेको भर्खर हो। यो इन्डस्ट्रिजमा तपाईँ 4 वर्षदेखिबाट, 3 वर्षदेखिबाट, 1 वर्षदेखिबाट अथवा 5 वर्षदेखिबाट काम गरिरहनु भएको छ भने that's call भर्खर भन्छु मैले चाहिँ, होइन? तपाईँ धेरै कुरा सिक्न बाँकी छ, हामी सबैजनाले धेरै कुरा सिक्न बाँकी छ। यो क्षेत्रमा त 28 वर्षदेखिबाट लागेका मान्छे पनि छन् नि त, यो क्षेत्रमा त 25 वर्ष अगाडिदेखिबाट लागेका मान्छे पनि छन् नि त, यो क्षेत्रमा त 20औं वर्ष काम गरेका मान्छे छन्, यो क्षेत्रमा त 15औं वर्ष काम गरेका मान्छे छन्, होइन? हामी पनि 12-13 वर्षदेखिबाट यो क्षेत्रमा काम गर्दै आएका छौँ। त्यस कारणले गर्दा हामीले क्षेत्रगत नलेज हुन जरुरी छ। यदि तपाईँ यसलाई प्रोफेसनल्ली काम गर्न चाहनुहुन्छ भनेदेखि हाम्रो स्ट्रगल अलि बढी हुन जरुरी छ, तपाईँ डेडिकेट भएर लाग्न जरुरी छ। एनी टाइम तपाईँको सक्सिडमा तपाईँले फोकस गर्नुपर्ने हुन्छ। यी कुरालाई हामीले ध्यान दिन सक्यौँ भने रियल्ली हामी सक्सेस हुन सक्छौँ। आजलाई मैले यति नै तपाईँहरूलाई सेयर गरेँ, अरू धेरै कुराहरू थिए भन्नुपर्ने। यस पछाडि पनि हाम्रो एउटा सानो कन्फरेन्स छ केही साथीहरूसँग, त्यस कारणले गर्दा मेरो आजको यो औपचारिक कार्यक्रम थिएन। आजको कार्यक्रम पुरै हाम्रो रामकाजी सरको थियो। फेरि पनि हाम्रो कार्यक्रम सञ्चालकज्यूले मलाई थोरै कुराहरू राख्ने जुन एउटा वातावरण बनाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। र कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण डिस्ट्रिब्युटर्सहरू, सम्पूर्ण लिडर्सहरू, तपाईँहरू सबैलाई विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। Thank you very much. God bless you all.